नारायण प्रभु। कुन देवी आउनुभयो? नारायण जस्तो लाग्छ मलाई आज सौगाती।
ए।
नारायण
यही हो, यही।
नारायण प्रभु, ईश्वर भगवान।
न त मनुष्य हो, म पालनकर्ता महाविष्णु हुँ, सुदर्शनधारी। हे मनुष्य हो, मैले सबैलाई पाल्न करै लाग्छ, मिठो होस् या नमिठो होस्, म पालनकर्ता महाविष्णु हुँ। अन्नले तिमीहरूलाई छोड्यो भने जिउन सक्दैनौ। पहिला त तिमीहरूको प्राण त अन्नमा थियो भन्ला, तर होइन, हड्डीमा थियो। अहिले कलियुगमा केमा छ? अन्नमा छ। त्यसैले अन्न उब्जनी कम हुँदै गयो, कसरी पाल्ने होला भन्ने बडो चिन्तित छु म। मनुष्यहरूले सत्य छोड्दै तोड्दै गए। हेर मनुष्य हो, म पालनकर्ता महाविष्णु हुँ। जनाईको महत्त्व पनि छैन, ब्राह्मणको महत्त्व पनि छैन, सन्तहरूको पनि महत्त्व छैन, नारीको त झन् महत्त्व नै छैन। हेर मनुष्य हो, जुन घरमा नारी रुन्छिन्, जुन घरमा नारीको अपमान हुन्छ, त्यो घरमा त म त कुनै पनि रूपले, न त भिक्षुको रूपले, न त पुतलीको रूपले, म केहीको रूपले पनि आगमन गर्नै सक्दिनँ। जुन घरमा नारीको सम्मान छ, जुन घरमा नारीको इज्जत छ, जुन घरमा नारीको पूजन छ, जुन घरमा नारी हाँसेकी छिन्, जुन घरमा नारी खुसी छिन्, त्यस घरमा हर रूप लिएर हामी भिक्षुकको रूप लिएर अलग निरञ्जन निराकार भनेर हामी यसरी आगमन गर्दछौँ। हे मनुष्य हो, अब आजभन्दा भोलि, भोलिभन्दा पर्सि बेकराल काली लाग्दा सङ्कटहरू कालो बादल मडारिएर आए झैँ आउनेवाला अझै छ। नबोलौँ भनेको यो एउटी नारीको अङ्गमा प्रवेश गरेर मलाई कस्तो बोल्न बाध्यतामा पार्यो भक्त हो। मलाई आज त फेरि म आउनै पर्छ। आज खुसीका आउला र पाउला जताततै लहल लह कहलिएका छन्। त्यसैले भक्तहरू आतोष भएर शान्ति आउला कि, सुखमय होला कि, यो हो शान्तिमय भूमि हुन्छ कि भन्ने आशा लिइरहेका छौ। तर के गर्नु, हेर न, अब त झन् के भन्ने, भित्री जुन षड्यन्त्रले गर्दाखेरि हामी सबै देवी देवता एकदम बेहोल भएका छौँ, एकदम दुखी भएका छौँ। हे मनुष्य हो, तिमीहरूलाई थाहा नै छैन भनेको थिइनँ त मैले यही अङ्गमा आएर मैले कहिले भनेको थिएँ, याद छ मनुष्यहरूलाई? कहिले भनेको थिएँ? ल प्रश्नको उत्तर देऊ त।
समय त एकदम थाहा भएन आमा, अब के भगवान्।
55 साल भदौ 2 गते, 54 साल पुस 13 गते, अनि त्यसपछि 54 साल फागुन 19 गते, 55 साल असार 32 गते। त्यसैले आज हेर भक्त, तिमीलाई त पूर्ण रूपले थाहा छ त, म त साक्षात सुदर्शनधारी महाविष्णु हुँ, म पालनकर्ता हुँ। सबैले पाल्नै पर्छ, सबैलाई पाल्नुपर्छ। या मैले मिठो या नमिठो खुवाएर पाल्नुपर्छ, जागिर नहुनेलाई पनि पाल्नुपर्छ, खेतबारी नहुनेलाई पनि पाल्नुपर्छ। हेर मनुष्य हो, जसरी तसरी मैले पालि नै रहेको छु, म पाल्छु। र यहाँ कुनै उब्जनी भएन छ भने पनि मैले मगमग बास्ना आउने बासमती चामलको भात र हेर एकदम चेउकुटले मासको दाल मैले अवश्य खुवाउनु पर्छ। म सुदर्शनधारी महाविष्णु हुँ। हे मनुष्य हो, 2121 जना ब्राह्मणबाट जुन यज्ञ हुनुपर्छ भनेर मैले त्यति बेला वचन दिएको थिएँ, अहिलेसम्म हुन सकेको छैन। म दुःखमा, एकदमै दुःख मनाउ लागेर नआएको हो नि त यो अङ्गमा। आज त म आएको छु नि। आज त सबैलाई मैले भित्र जे जस्तो भए नि बाहिर मैले तिमीहरूलाई खुसी दिनै पर्छ। भित्री खुसी दिन त तिमीहरूले गाई, ब्राह्मण, तुलसी, वेद भुल्नु भएन। अनि नारीलाई हँसाउनु पर्यो, अनि नारी भनेको को हो चिन्नु पर्यो, माटोलाई चिन्नु पर्यो।
अनि पो भित्री खुसी दिन्छौँ त हामीले।
हो प्रभु,
हे मनुष्य हो, अब यो 2026 देखि 32 सम्ममा एकदमै विनाशको योग छ। त्यसैले पहिलाको बाणी त तिमीहरूलाई थाहा होला नि त, थाहा छ है, भुलेको त छैन नि?
प्रभु थाहा छ छैन।
छैन है, ल ठिक छ। त्यसो भए 2121 जना ब्राह्मणबाट यज्ञ हामीले 54 साल फागुन 19 गतेदेखिको यज्ञलाई पनि तिमीहरू सबैले विश्वास गरी नगरी त गरेका थियौ, हामीले प्रमाणित गरेका छौँ। केही न केही रोकथाम हुन्छ, वातावरण शुद्ध हुन्छ, आँखा पोल्ने, कान बन्द भए जस्तो हुने, जिउ कटकट खाने र जिउहरू लुलो लुकलुकाउने, टाउको भारी हुने, कान बन्द भए जस्तो हुने र त्यसपछि गएर नाकका पोराहरू चिलचिलाए जस्तो हुने, आँखाका कोषहरू चिलचिलाउने, अङ्गभरि पुरा खटिरा आएको जस्तो हुने, यस्ता नराम्रा रोगहरू आइपुगिसकेको छ घर दैलामा। त्यसैले हे मनुष्य हो, अब फेरि पनि आइसकेको छ यस्ता रोगहरू। तातो तापमानहरू बढ्दै गइरहेको छ। यज्ञ गर्नाले वातावरण शुद्ध हुन्छ, मेघ शुद्ध हुन्छ, वर्षा पनि शुद्ध हुन्छ, वायु पनि शुद्ध हुन्छ। शुद्ध भएपछि शुद्ध वर्षा हुन्छ, शुद्ध वर्षा भएपछि शुद्ध उब्जनी हुन्छ। शुद्ध उब्जनी खाएपछि के हुन्छ? मनुष्यको शुद्ध विचार हुन्छ र त्यो विचार बदलिन्छ। अहिले त बदलाउन धेरै गाह्रो परेको छ। एउटी नारीको अङ्गमा प्रवेश गरेर ब्राह्मणले हातमा सुरो समाउनु र नारीहरू व्रत तीर्थ भक्ति र तत्त्वज्ञानमा रमाउनु र त्यसपछि गएर पुरुषहरूले शालिग्राम र ढाका टोपी र जनाइमा रमाउनु। हे मनुष्य हो, यति मिठो अमृत खुवाउँदा पनि तिमीहरूलाई हुँदैन भने त के गर्ने त अब हामीले? चेतनशील प्राणी नकाट्नु, आजै भोलि नै पत्र पुर्याउनु। अनि 58 सालको घटना हामी रोकथाम पारिदिउँला, हुँदैन भनेको थियो नि त। हो, पुर्खादेखि चलिआएको नियम हो यो, बोका पाठा काट्न चाहिँ रोकिँदैन भन्छन् मनुष्यहरूले। प्रमाण लिएर आऊ त है त। म अब शिलामा जान्छु नि।
प्रभु नारायण भगवान।
अब तिमीहरू सबैलाई घर घरमा शान्तिका फुलहरू फुलाउँदै जानेछु र त्यसपछि तिमीहरू न्याय मरेको देश फाटेको भेषमा छौ। अब यदि न्यायलाई ब्युँताउने मनुष्यको कुनै पनि सामर्थ्य छैन,
जय प्रभु, जय प्रभु, जय प्रभु नारायण, जय प्रभु नारायण, जय श्रीमन नारायण।
छँदै छैन। म साक्षात सुदर्शनधारी महाविष्णु पालनाकर्ता हुँ म। र आज मैले मनुष्य रूपमा पठाएको छु, तर फालेर छेउकुना लगाएर मनुष्यहरू आफू अघि बढ्छन् भने कहिले पनि केही सफल हुन सक्दैन। यति कुरो याद राख तिमीहरू। घरमा तिमीहरूले माता पितालाई मन दुखाएर सम्मानित नगरेर चित्त दुखाएका छौ भने तिमीहरूलाई सभ्य र भव्य लभ्य हुन्छ त?
कदापि हुँदैन।
कदापि हुँदैन। सही बोल्यौ बालक, तिमी त 54 सालदेखिको भक्त हौ नि त। तिमीले त बडो विश्वासका साथ चिनेर हाम्रा बाणी विश्वास गरेर त्यत्रो 108 दिनको यज्ञ सफल पार्नमा तिम्रो त्यत्रो 108 दिनसम्म सारा भक्त जुटाउने, हामी भगवानका बाणीहरू यी जति पनि ज्ञानरूपी बाणीहरू, अमृतरूपी बाणीहरू सबलाई सुनाएर फैलाएर तिमीले जसरी चन्द्रावती पुण्यवती भइन् सबैलाई ज्ञान फैलाएर, त्यसैले सङ्गत गर्नु, सज्जनको गर्नु। त्यसैले हेर मनुष्य हो, म सुदर्शनधारी महाविष्णु भगवान म त नागै नागमा शयन गरेर बसिरहेको छु। तिम्रा विज्ञानलाई शुद्ध फेल गराइदिएको छु मैले। मेरो पछाडिपट्टि हेर्नु, प्रत्यक्ष छाया रूपले मैले अहिले पनि दर्शन दिइ नै रहेको छु। एक किसान्याले खल तात्दाखेरि मेरो एउटा औँठो पनि औँला पनि काटिएको छ र त्यहाँको एक चिम्टी माटो एक चिम्टी अन्न लगेर कतिले राखेको थियो, साराले भोको बस्न नपरोस् है भनेर वरदान मागेको थियो। एकाकी सन्याले अहिले त सबैको राम्रो होस् कसैले भन्दैनन्, मेरो मात्रै राम्रो होस्, मलाई मात्रै कल्याण गर भगवान, मेरो छोरा नातिलाई राम्रो होस्, मेरो मुद्दा जितोस्, मेरो सन्तान होस् प्रभु, मेरो घर छैन, मेरो कुनै जग्गा जमिन छैन, मेरो घर होस्, मेरो जग्गा जमिन होस्। अरे यस्तो कदापि नमाग्नु हे मनुष्य हो, दिएको छ नि त औजार। म विष्णु भगवान त एकदम क्रोधितमा छु, त्यसैले अब घरमा भएका बाबुआमालाई खुसी राख्नुपर्छ, कुल खुसी राख्नुपर्छ, पितृ खुसी राख्नुपर्छ। मै हुँ भन्ने विद्वान बुद्धिजीवीहरू, धर्मावलम्बीहरू पितृको दोष छ, कुलको दोष भन्छन्, तर कहिले कुल पितृको दोष हुँदैन। म विष्णु भगवानको नाम सम्झ तिमीहरूले ओम विष्णु प्रियाय नमः मात्र यति भने नि हुन्छ, नभए चपिदमाय विष्णु पले धिमी मय तन्नो लक्ष्मी प्रचोदयात् यति भने पनि हुन्छ। हे मनुष्य हो, कुल पितृ बिग्रेको छ, कदापि मनुष्यहरूले यो शब्द ननिकाल है, यो अशुभ अशुद्ध शब्द हो। प्रेत दोष चाहिँ हुन्छ, पितृदोष हुँदैन, कुल पनि कहिले बिग्रेको हुँदैन। त्यसैले तिमीहरूले कुललाई पूजा, पितृलाई पूजा। कुल पितृ नपुज्नाले के हुन्छ? सबै नतिजा देखिसकेको छ। हेर, अकालमा मृत्यु भएका यी आत्माहरू कति छरपटिरहेका छन्, कति भड्किरहेका छन्, कसले गरिदिएला त अब उद्धार? हे मनुष्य हो, हवाईजहाज दुर्घटनामा त्यत्तिकै छ, गाडी बस मोटर पल्टेर त्यत्तिकै छ, मान्छेले मान्छेलाई रेटेर काटेर मारेको छ, गली ठोकेर मारेको छ, विष खाएर मरेको छ, आगाले डढाएर मारिएको छ, आगाले आफै डढेर मरेको छ, खोला नालामा डुबेर छ, भैँचालामा किचेर छ। ती आत्मा उद्धार र आत्मा शान्तिको लागि एउटै उपाय दिन्छु म विष्णु भगवानले। अब आउनुपर्छ माथिल्लो निकायबाट अनि समर्थवान भएर कलम घुमाउन आउनुपर्छ। एउटा गोपनीय उपाय दिनेछु म विष्णु भगवानले, धेरै खर्च पनि गर्न नपर्ने। हेर मनुष्य हो, स्वस्तिक बाटिका अनि त्यसपछि ग्रह बाटिका, यी जति पनि तिमीहरूले यो गर्दै गर्दै गयो भने एकदम राम्रो हुनेछ। यो पवित्र भूमि, यो अटल भूमि, हेर यो सत्यमा पनि महासत्य यो बाणीले तिमीहरूलाई भित्र अन्तर आत्मादेखि यो ज्ञानका ढोकाहरू खुलोस्। बन्द छ, बन्द छ, तिमीहरू अन्धधुन्नमा लागिरहेका छौ। यस्तो पाराले होइन नि भक्ति गर्ने। के हाम्रा भगवानका मन्दिरहरू फोहोर मैला गरेर भक्ति भइरहेको छ भन्ने सोचिरहेका छौ तिमीहरूले? म त पालनकर्ता हुँ, म त यत्रो सारा चराचर प्राणीलाई म पालिदिन सक्ने सामर्थ्य भएको पालनकर्ता विष्णु भगवानको बाणीलाई विश्वास गर। अचेतन प्राणी काटेर कहिले पुण्य हुने छैन, कुनै शास्त्रमा प्रमाणित छैन। यदि एउटा बोका पाठा मन्दिरमा, हाम्रा मठ मन्दिरमा यति घिच्याउँदै ल्याउँछन् भने ती व्यक्तिलाई 5 लाख हरिजना तिर्ने नियम कानुन बन्नुपर्छ भन्ने हामी देवी देवताको बाणी पहिलो चाहिँ 54 साल पुस 13 गतेदेखि हो कि होइन मनुष्य हो?
हो प्रभु।
हो।
अहिलेको शासकले गर्ला त प्रभु, राम्रो गर्ला?
के होइन? अब सुन्नु पर्यो, विश्वास गर्नु पर्यो। नारी रूपमा, मनुष्य रूपमा देवताको दर्शन पाउने छौ राजन भनेको त छ नै देवीहरूले पासा खेल्ने बेलामा। बुझ्नु पर्यो। रणबहादुर शाहको एउटा सानो त्रुटिले गरेर त्यति जाब क्षमा पूजाहरू नगर्नाले मेरो बच्चीले जे जस्तो सक्छ त्यस्तै पूजा लिएर आऊ भनेर हामीले 3 रूपले दर्शन दिएको हो। हो हो, ल के गर्छौ ल, मेरो बच्चालाई त मानसिक रोग लाग्यो कि भनेर छरपटिएर बसेको छ। हामी भगवान् एक एक गरेर आएको हो नि त, यसलाई आम्ने सामने यस्तै तिमीहरूसँग बोले जस्तै गरी बोले हो। मैले सुदर्शन चक्र मागेँ, शिव भोले बाबाले चन्द्रमा र त्रिशूल, भीमसेनले पुङ्गल। ल ल के गर्छौ त अब? हामीले त झन् साक्षात दर्शन त दिएको हो त नि। अनि हामी तिनवटा रूपले पूजा खान्छौँ हो, त्यो ठाउँमा पनि किन त्यसरी बोका पाठा काट्ने नियम बस्यो त? प्रमाण यदि छ भने गर, यदि छैन भने चाहिँ नगर भनिदेऊ। सबै ठाउँमा म अब शिलामा जानेछु।
नारायण प्रभु
महाबोडनीलकण्ठ चतुर्भुज विष्णु सुदर्शनधारी महाविष्णु भगवान।
ल प्रभु लोक कल्याण गरिबक्स्योस् प्रभु।
आज नागको सपना कुन मन्दिर होला, मलाई कस्तो
मैले सबैको कल्याण गरेकै छु र म गर्नेछु, अवश्य गर्नेछु, म अवश्य गर्नेछु।
नारायण प्रभुलाई नै सोध्छु हौ म आज।
चराचर प्राणीको हित र कल्याण गर्नको लागि यसरी
जय प्रभु, यो ग्रहण गरिसोस् प्रभु, लड्डु प्रभु। यसरी कहिले खानुहुन्न हौ।
खानु यसो छोइदिनु मात्र।
आज मैले नागहरू त्यस्तो देखेर कि दुईवटा तिनवटा के नारायण विष्णुकै मन्दिर हो कि के हो, मैले सपनामा आज प्रभु।
धेरै भक्तहरूलाई दर्शन दिइ नै रहेका छौँ सपना।
ए
त्यो नाग कहाँ होला त? त्यो मन्दिरमा गएको छु, सेतो पनि छ, कतिवटा टाउको भएको डरले साउको भयो मेरो त प्रभु। लामो पनि कति लामो।